बिस्का जात्रा नजिकै छ। मूलत हाम्रो यो भैलख धान्य 28 गते पर्दो रहेछ त्यो विजयको, त्यसपछि 31 गते लिङ्ग उठाउने, 1 गते हाल्ने र 5 गते फेरि हाम्रो देवथा विजयबाट त्यो सम्पन्न हुन्छ हाम्रो। त्यसरी यो महत्त्वपूर्ण दिनहरूमा हामीले शान्ति सुरक्षाको तर्फबाट खानेपानीको, विद्युतको, अन्य अन्य सबै कुराहरू हामीले व्यवस्थित गर्नुपर्ने आवश्यकता रहन्छ। किनभने हजारौँ मान्छेहरू त्यो बेला आउने गर्छन् भने अर्कोतर्फ टोल टोलमा पनि त्यो बेला जात्रा भइरहेको हुन्छ। कहिले बाह्रैको जात्रा, कुनै दिन ब्रह्मायणी, कुनै दिन माहेश्वरी, कुनै दिन सुमागणेश, कुनै दिन इन्द्रायणी भनेर टोल टोलमा एकदमै राम्रोसँग त्यो जात्राहरू भइरहेको हुँदा एक हप्तासम्म भनौँ भक्तपुर जात्रामय हुन्छ। बिस्का जात्रा खालि यो भैलखा ताने मात्रै होइन, त्यो असाध्यै महत्त्वपूर्ण छ भने अरू टोल टोलमा हुने पनि त्यस्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हामी त्यहाँ स्वयंसेवकहरू परिचालन गर्ने, हाम्रा नगर प्रहरीलाई परिचालन गर्नेदेखि लिएर सम्बन्धित गुठीका साथीहरूलाई पनि, गुठियाहरूलाई पनि बहुत धेरै काम गर्नको निम्ति त्यहाँ वडा वडामा पनि हामीले त्यो गर्नु बाँकी नै छ। त्यसैले भक्तपुर नगरपालिकाले अहिले मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणको सँगसँगै यस्ता जात्राहरूलाई पनि व्यवस्थित रूपमा पर्यटकहरूलाई एकदमै राम्रोसँग देखाउन हामी प्रयत्नशील छौँ। अहिले यहाँ अहिले पर्यटकहरूको सिजन पनि भएकोले यो समयमा धेरै विदेशी पर्यटकहरू पनि आइरहेका छन् अहिलेदेखि नै भने त्यो सिजनमा त झन् पर्यटनसँग सम्बन्धित धेरै साथीहरूले प्रचार प्रसार गर्ने भएको हुँदा त्यति बेला धेरै आउने हामीले अपेक्षा पनि गरेका छौँ। अहिले नगरपालिकाले यो बाजाहरूको संरक्षणदेखि लिएर नृत्यहरूलाई संरक्षण गर्ने सबै काम गरिरहेको हुँदा अहिले युवाहरू पनि उत्साहित भएर बाजा बजाउने त्यो समयमा टोल टोलमा घुम्ने गरिन्छ। त्यसैले ती सबैलाई हामीले सकेसम्म राम्रोसँग परिचालन गर्ने, अलिकति पनि कसैलाई पनि अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यले आज हामी यो बैठक बसिरहेका छौँ। बैठकले निम्नलिखित निर्णय गर्यो भने आजको बैठकले गरेका निर्णयहरू: यस वर्षको बिस्का जात्रा शान्तिपूर्ण र भव्यताका साथ सम्पन्न गर्न जात्रा सञ्चालन हुने सम्पूर्ण क्षेत्रहरूको सरसफाई र आवश्यक व्यवस्थापन तथा प्रचार प्रसार लगायत सरोकारवालाहरूसँग समन्वय गर्ने कार्य भक्तपुर नगरपालिकाले गर्ने। हामी विभिन्न समूहसँग अलग अलग पनि बस्छौँ यो मामिलामा नगरपालिकाले। 2 नम्बर, बिस्का जात्रा अवधिभर नगर क्षेत्रको शान्ति सुरक्षाको व्यवस्था जिल्ला प्रशासन कार्यालय भक्तपुर र जिल्ला प्रहरी परिसर भक्तपुर लगायत सुरक्षा निकायले पारस्परिक समन्वयमा प्रभावकारी ढङ्गले मिलाउने। 3 नम्बरमा बिस्का जात्रा सम्बन्धी सम्पूर्ण पूजाआजा र जात्रा समयमै सुरु र सम्पन्न गर्न आवश्यक तयारीको लागि गुठी संस्थान शाखा कार्यालय भक्तपुरलाई जिम्मेवारी दिने। 4 बिस्का जात्रासँग सम्बन्धित पूजाआजा र आवश्यक तयारीको लागि भैलो नायहरू, जात्रा व्यवस्थापन समिति र सम्बन्धित वडा कार्यालयलाई जिम्मेवारी दिने। वडा अध्यक्षज्यूहरूलाई त्यस हिसाबले हामीले यहाँ बोलाइराखेका हौँ। 5मा बिस्का जात्रा सञ्चालन हुने नगरका सम्पूर्ण क्षेत्रहरूमा रहेका तार, केबुल र फाइबर नेटका केबुलहरू व्यवस्थित गर्न सम्बन्धित सेवा प्रदायकहरूलाई जिम्मेवारी दिने र आवश्यक सहजीकरण नगरपालिकाले गर्ने। उहाँहरूको हामी छुट्टै बैठक बसेर पनि त्यो व्यवस्था गर्नेछौँ। 6मा बिस्का जात्रा सञ्चालन हुने दिनहरूमा नगर क्षेत्रमा रहेका अस्पतालहरूका एम्बुलेन्स, दमकल तथा विपद पूर्व तयारीका सामानहरू तयारी अवस्थामा राख्न नेपाल रेड क्रस सोसाइटी भक्तपुरले आवश्यक व्यवस्थापन गर्ने र अस्पतालको इमर्जेन्सी वार्डमा स्वास्थ्य कर्मीहरूलाई सतर्क अवस्थामा राख्न नगरपालिकाले आवश्यक समन्वय गर्ने। हामी डाक्टरहरूसँग या सम्बन्धित अस्पतालहरूसँग पनि कुरा गर्नेछौँ। 7मा बिस्का जात्रा अवधिभर जात्रामा अत्यधिक भिड हुने दिनहरू 2081 चैत्र 31, 82 वैशाख 1 र 4 गते भिड हुने स्थानहरूमा स्वयंसेवकहरू खटाई आवश्यक व्यवस्थापन गर्ने। यसमा हाम्रो स्काउटहरू लगायतका हामी पर्छ यसमा। 8मा बिस्का जात्राको क्रममा सडकमा सवारी साधन व्यवस्थित गर्न ट्राफिक कार्यालय भक्तपुरलाई जिम्मेवारी दिने। ट्राफिकका सरहरूले यसमा ध्यान दिनुहुनेछ। 9 खानेपानी व्यवस्थापन केयुकेलाई र विद्युत प्रसारणमा कुनै किसिमको समस्या आउन नदिन नेपाल विद्युत प्राधिकरण भक्तपुर शाखालाई जिम्मेवारी दिने। अहिले यति हामीले राख्न खोजेका छौँ।